दर्शक तथा श्रोतावृन्द, राष्ट्रिय जनमोर्चाले आगामी चैत 24 देखि 30 गतेसम्म सङ्घीयता खारेजीको लागि एक हप्ते काठमाडौँ केन्द्रित आन्दोलन सञ्चालन गर्न गइरहेको छ। त्यो कार्यक्रमलाई सफल पार्नको लागि देशैभरिबाट स्वयंसेवक साथीहरू फागुनको अन्तिम हप्तादेखि काठमाडौँमा रहेर फिल्डवर्क गरिरहनु भएको छ। तिनैमध्ये एकजना हुनुहुन्छ राष्ट्रिय जनमोर्चा बागलुङका नेता टीका नेपाली। उहाँसँग यस आन्दोलनको क्रममा उहाँले गर्नुभएका फिल्डवर्क र उहाँले जनताबाट प्राप्त गर्नुभएका प्रतिक्रिया लगायतका विषयलाई लिएर उहाँसँग संक्षिप्त प्रतिक्रिया तयार पारेका छौँ। प्रस्तुत छ उहाँसँगको सो सामग्री।
म नेकपा मसालको सबभन्दा जाने राजनीतिक नीति सिद्धान्तहरू मन पर्यो र म अहिलेसम्म कुनै पनि राजनीति पार्टीहरूको चाहिने म त्यस्तो लालचमा पनि म लागेको छैन र राजनीतिमा लाग्दा म सबभन्दा यो पञ्चायतहरूको पनि म घोर विरोधी हो सुरुदेखि नै। र 46 सालको जो जनआन्दोलनको चाहिने हाम्रो पर्चा पम्पलेटहरू पनि राम्रोसित हेर्न पाइँदैन थियो पहिला। र त्यो 5मा मैले जति हाम्रो वार्डमा हाम्रो पार्टीका मान्छेहरू थिए त्यो ब्यार्थलमा दमन गर्ने, बहुदल दमन गर्ने जाने एउटा चौकी बसेको थियो। त्यस पछाडि म त्यहाँ गएर कुरा बुझ्ने अनि हाम्रो साथीहरूलाई खबर गर्थेँ मैले पहिला सुरुमा। अनि त्यस पछाडि 46 सालपछिदेखि म सक्रिय रूपमै चाहिने काम गरेँ र अहिलेसम्मको इतिहासमा जतिसक हाम्रै राष्ट्रिय जनमोर्चाकै मसालकै नीति सिद्धान्तमा अधिक पनि छु र रहिराखेको पनि छु। कसैको लोभ लालचामा म अहिलेसम्म हिँडेको छैन। यसै गरी अहिले लगभग 40 वर्ष 41 वर्ष जति भयो होला म लागेको मसालमा। अहिले म राजमको जति चाहिँ जिम्मेवार काम आउँछन् त्यो काममा म सरिकै हुन्छु। सङ्घीयताले यो राष्ट्र र जनताको हितको निम्ति खास राम्रो काम गरेको छैन। किनभने यो सङ्घीयता भनेको यो देशको जनतालाई पनि चाहिएको होइन र यो राष्ट्रलाई पनि चाहिएको होइन। किनभने सङ्घीयता भनेको एक प्रकारको राष्ट्र विखण्डन गर्ने एउटा निश्चित बाटो पनि हो। र त्यस पछाडि अब यो सङ्घीयतालाई विरोध गर्नुको पछाडि के छ भनेदेखि यो राष्ट्र सङ्घीयतामा गयो भनेदेखि यो देशलाई विखण्डनतिर लैजानको लागि धेरै सहज हुने भएको हुनाले अहिले यो सङ्घीयताको खारेज गर्यौँ भने यो देशलाई हामीले बचाउनको लागि अर्थात् राख्नको लागि देशलाई खतरनाकबाट चाहिँ नि बचाउनको लागि नै हामीले यो सङ्घीयताको खारेजीको माग गरेका छौँ। हामीले त्यहाँ सुरुदेखि नै पौषदेखि नै हामीले चाहिँ पार्टीको सम्मेलनहरू गरेका छौँ जनमोर्चाको, र नगरको पनि हाम्रो भइराखेको छ, नगर सम्मेलनहरू भयो, जिल्लाको नि भयो। त्यस पछाडि हामी अब आर्थिक रूपमा पनि हामी लागिराखेका छौँ र जुन पार्टी सङ्गठनले दिएको जिम्मा पुरा गर्नको लागि हामी हरेक समय तत्पर छौँ। यो 11 दिन जति हामी फिल्डमा काठमाडौँको हरेक बस्ती बस्ती पुग्यो। तपाईँको गङ्गबु भयो होइन, बागबजार भयो, यो सबै अझ घुम्न बाँकी नै छ हाम्रो। तर त्यहाँको प्रतिक्रिया के छ भनेदेखि सकेसम्म अहिलेको जति सरकारमा सञ्चालित छन् नि सत्तासीनहरू, सत्तासीन पार्टी, ती सत्तासीन पार्टीहरूको जति अहिले शेरबहादुर, केपी ओली, प्रचण्ड सरहरू हुनुहुन्छ नि, सरै त भन्नु पर्यो होइन, उहाँहरूको विरुद्धमा त मान्छे छँदै छन्। किनभने उहाँहरूलाई त केसम्म भन्ने आयो जनताबाट भने नजिक भए त ढुङ्गाले पनि हान्ने थियौँ हामी भन्नेसम्म चाहिने प्रतिक्रिया आयो। र सङ्घीयताको पक्षधरमा मान्छे छन्। अनि कतिपय मान्छेहरूले के भन्छन् भने राजाको पनि आन्दोलन छ, हजुरहरूको पनि छ भन्ने कुरा गरे। अनि त्यस पछाडि फेरि स्वतन्त्रको पनि छ आन्दोलन, हजुरहरूसित झडप त हुँदैन भन्ने कुरासम्म भयो। मैले फेरि के भने भनेदेखि चारजना साथीहरू हुनुहुन्थ्यो, मैले भन्दै एउटा दार्शनिकले भन्नुभएको छ दुश्मन शक्तिलाई कहिले पनि कमजोर नठान्नु भनेर भन्नुभएको छ, तर हामीलाई त्यसरी कमजोर नठान्नुहोस् है सर भनेर म त्यस्तो भनेर छोडेँ। र अलिकिस्ना काठमाडौँको माहौलमा जनमानसमा राजनीति स्तर कमै छ हेर्नुहोस्। एक दोस्रो कुरा के छ भनेदेखि यो देशलाई विकासै भएन भन्ने प्रमुख यो मुद्दा छ हेर्नु। राजनीति दलहरूले त अब गरेकै छैनन् भन्ने ठुलो मुद्दा उठिराखेको छ हेर्नु। र यो कतिपयले सङ्घीयता फाल्न सक्नुहुन्छ हजुरहरूले भन्छन्, तर यो सङ्घीयता फाल्न सकिन्छ किनभने हजुरहरू राप्रपाको कोरबाट उठ्नुभएको छ अनि स्वतन्त्रको कोरबाट उठ्नुभएको छ, हामी चाहिँ नि राष्ट्रिय जनमोर्चाको कोरबाट उठेका छौँ होइन। यो हरेक कोरबाट उठेको कुरालाई छलफलले र एउटा चाहिने आन्दोलनले मार्ग दर्शित गर्छ भन्ने कुरा मैले गरिराखेको छु। हुन पनि हो, छलफलद्वारा हुने हो। कसैले राजतन्त्र चाहला, कसैले चाहिने राजतन्त्र नचाहला होइन। र एउटा कुरा के छ भनेदेखि गणतन्त्र भएको देशमा राजतन्त्रको कुनै पनि औचित्य छैन भनेछु मैले। हेर्नुहोस्, यो जति म फिल्डमा जान्छु नि मैले त्यो भनिराखेको छु। र जनतामा त्यस्तो प्रकारको पनि छ, रविको पनि कुरा आइराखेको छ। र यो राजतन्त्रको पनि व्यापक कुरा त छ, भए तापनि धेरैजसो मान्छेको के छ भनेदेखि राजतन्त्रभन्दा गणतन्त्र सहितको व्यवस्था र सङ्घीयता खारेज हुने र गणतन्त्र सहितको व्यवस्था आए राम्रो हुन्छ भन्ने पक्षधर धेरै छ। अहिले हाम्रै फिल्डको कार्यक्रममा यो छ, अब भविष्यले बताउँछ कि त्यो कुरा त। युगदर्शन त सम्पूर्ण जनसमुदायहरूलाई मैले के भन्न चाहन्छु भनेदेखि युगदर्शन हेर्नुपर्छ। अहिले युगदर्शन हेर्नु किन पर्छ भने सही र गलत पक्ष छुट्याउनको लागि युगदर्शन हेर्नुपर्छ भन्ने मेरो धारणा छ। किनकि अब नहेरेसम्म, नबुझेसम्म, नदेखेसम्म त केही कुरा नि त्यसको निष्कर्ष निस्किँदैन होइन। र एक प्रकारले युगदर्शन हेर्नुपर्छ भन्ने मेरो मान्यता छ।